ठोकियो।
पानी भएको कारण अरू त्यस्तो केही भएको थिएन।
अनि हल्का चाहिँ ब्लड अलिक ताजा ताजा आउँदाखेरि चाहिँ हामीलाई धेरै टाढाको लास होइन, यो रातिको हिजो रातिको हुनुपर्छ लास भन्ने हामीले अन्दाज गरिएको थियो।
नमस्ते, यति बेला तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले म चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 बागखोलाको सेरोफेरोमा छु र बडीगार्ड खोलाको किनारामा छु। हिजो मात्र बडीगार्ड खोलाले एउटा शव बगाएर यहाँनिर लिएर राखेको रहेछ र त्यो शव एकदमै नग्न अवस्थामा छ भन्ने जानकारी आइसके पछाडि सहकर्मी प्रेम सुनारले bodyguardonline.com लेखेको समाचार हामीले पोस्ट गरेका थियौँ, जसमा नग्न अवस्थामा बगाएको शव भन्दा बित्तिकै हामीले अनेक ठाउँमा शङ्का गर्ने वातावरण सिर्जना भयो र लगभग 40 वर्षीय महिला नग्न अवस्थामा खोलाको तीरमा भेटिसके पछाडि ती महिला को हुन् भनेर बुझ्दै जाँदा उनी एक पीडित महिला रहेछिन्। उनको श्रीमान वैदेशिक रोजगारको लागि विदेश हुनुहुन्थ्यो, उहाँ पनि बिरामी भएर थला परेको अवस्थामा हुनुहुन्छ भन्ने हामीले जानकारी पायौँ। यद्यपि हामीले त्यो कुरा पनि बुझ्नेछौँ र तपाईँलाई अपडेट गराउनेछौँ। अहिले भने यो मृत शारीरिक अवस्थाकी आमालाई हेर्न 10 वर्षका घरका छोरा आएका थिए। ती छोराको अवस्था देखिसके पछाडि यहाँका प्रत्यक्षदर्शी भावविह्वल अवस्थामा भएका थिए। आउनुहोस्, पीडाले निम्ताएको व्यथा अनि त्यो पीडा र व्यथाभित्रको कथा र प्रत्यक्षदर्शीले देखेको यो घटनाको विषयमा विस्तृत कुरा अबको भिडियोमा बुझौँ। सर नमस्ते,
नमस्कार,
तपाईँको परिचय दिन्न।
मेरो चाहिँ खिमबहादुर भलामी, चन्द्रकोट मजुवा, अहिले व्यवसायको क्रममा भुसुइन होटल।
हजुर, तपाईँहरू तिनैजनाले त्यो घटनाको अथवा त्यो शवको प्रत्यक्षदर्शी,
हजुर, हामीले प्रत्यक्ष देखियो हामीले।
यो कतिखेर थाहा पाउनुभयो र त्यो कस्तो अवस्थामा थियो सर भनिदिन्न।
अब हामीले चाहिँ यो बिहान मर्निङ वाक जाने बेलामा चाहिँ यो आउँदाखेरि चाहिँ यहाँनिर देखियो भन्ने कुरो चाहिँ जानकारी भयो। हामी त्यसपछि दौडे दौड्दै हामी त्यो ठाउँमा आइयो। यो यही ठाउँमा आएर हामीले त्यहाँनिर चाहिँ देखियो। देखिँदाखेरि यहाँबाट चाहिँ त्यो लास चाहिँ छोरा मान्छे हो कि आइमे मान्छे भन्ने चाहिँ चिन्नलाई हाम्रो एकदम गाह्रो भइरहेको थियो। पछिबाट अलि नजिक गएर हेर्दाखेरि चाहिँ यो अब आइमे मान्छे हो कि भन्ने कुरो भयो। त्यसपछि पुलिस प्रशासनलाई चाहिँ हामीले जानकारी दियो। हाम्रो मौजा चौकीलाई जानकारी दिएपछि उहाँको इन्चार्ज कृष्णबहादुर गाजी आएर उहाँले फेरि आफूले उहाँ खैरेनको सहीलाई बोलाएर उहाँबाट चाहिँ यो लासलाई उद्धार गर्ने कार्यक्रम गराउनु भयो।
हजुर, सर्वप्रथम कसले देखेर जानकारी पाउनुभयो कि तपाईँ आफै देख्नुभयो?
मैले देखेको होइन, पहिला अरू कसैले देखेर हामीलाई थाहा पाएर हामी चाहिँ दौडिँदै आएको हेर्न चाहिँ।
हजुर,
ओमबहादुर गान, ओमबहादुर घरतीजी,
ओमबहादुर घरतीजीले देख्नुभयो पहिला।
ए उहाँले चाहिँ के गर्दा देख्नु भएको रहेछ?
यहाँ बङ्गुर
उहाँको बुङ्गुर फार्म छ क्या
हजुर
फार्म छ यतापट्टि परपट्टि,
अनि त्यो बिहान पख त्यही बुङ्गुर फार्ममा आउँदाखेरि बाटोमा जाने क्रममा देख्नु भएको।
हजुर,
त्यही
कति अन्दाजी कति वर्षको हुनुहुन्थ्यो उहाँ?
मर्ने मान्छे लगभग 45 देखि 50 को सेरफेरा हुनुपर्छ।
हजुर। यस्तो यहाँनिर पहिला पनि यस्ता लासहरू भेटिरहन्थ्यो कि यो पहिलो घटना हो?
होइन, अब खोला र बगाएर ल्याउने क्रममा त यिनी अब आइ नै रहन्छ, तर त्यो लास यो अहिले यो सिजनकोमा, यो बर्खाको सिजनमा यो पहिलो लास हो।
हजुर।
यो
कसरी पहिचान भयो अनि कस्तो अवस्थामा थियो सर भनिदिन्न।
तानेर वारी ल्याइसकेपछि त्यसलाई उत्तानोबाट हेर्दाखेरि हामीले चाहिँ यहीँकै मान्छे यहीँ नजिक कतैको हो कि भन्ने हामीलाई अन्दाज लाग्यो।
हजुर
त्यसपछि हामीले यहाँबाट चाहिँ हामीले यो वरिपरिकाले चाहिँ चिन्न नसकेपछि भुवाचिदी, दोभान लगायत वरिपरिको त्यही राणा बस्ती भन्नाले कुमालहरू जस्तो देखियो हामीले। र अनि त्यो ठाउँमा चाहिँ हामीले चाहिँ फोन गरेर चाहिँ जानकारी गराइयो। त्यसपछि त्यो लासलाई पहिचान गर्नको लागि त्यो ठाउँबाट चाहिँ कतै तपाईँको त्यो ठाउँमा चाहिँ कतै हिजो अस्ति नै अब मान्छे हराएको छ कि छैन भन्ने कुरो चाहिँ हामीलाई जानकारी तपाईँलाई छ कि छैन भन्ने कुरो चाहिँ त्यहाँ कुनै सम्बन्धित व्यक्तिहरूलाई हामीले जानकारी गरायौँ। उहाँहरूले चाहिँ हामीले चाहिँ खोज्छौँ र अनि हामीले परिचय छ छैन हो होइन भन्ने कुरो हामीले जानकारी दिन्छौँ भन्ने क्रममा पछि लास सबै अब हामीले पोस्टमार्टम गर्नको लागि तङ्गोस लानुपर्छ।
भन्ने लास्ट लास्ट क्रममा चाहिँ यहीँ नजिकैबाट एकजना महिलाले चिनेको हो, हाम्रो नजिकैको मान्छे भन्ने कुरो चाहिँ पहिचान भयो। पहिचान भइसकेपछि त्यो मान्छे चाहिँ मरेको मान्छे चाहिँ यो मुस्कोट नगरपालिका दोभान, यो इन्द्रगौडादेखि पारी दोभानको रहेछ। उहाँको खास माइत भनेको यहाँ कालिका गाउँ झुर्म र घर चाहिँ उहाँ रहेछ। अलिकता मानसिक अवस्था अलिकता बिग्रेको जस्तो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी घटना भएको हो कि भन्ने हामीले।
तपाईँले यहाँबाट त्यो भइसके पछाडि त्यो राणा गाउँमा फोन गर्नुभयो, तर गाउँलेले चाहिँ हामीले यहाँ बुझ्छौँ र भन्छौँ भने पछाडि आफ्नै गाउँलेलाई थाहा छैन, तर यहाँ सब भेटिसक्यो, त्यस्तो भयो।
हजुर,
कस्तो अवस्थामा थियो लासको प्रविधि हेर्दा कस्तो थियो?
लासको प्रविधि त अब चाहिँ तपाईँको कोही चोटपटक हामीले चाहिँ देखिएन है। हामीले चाहिँ भेटाउँदाखेरि घोप्टो अवस्थामा थियो। अब पुलिस प्रशासनहरूले चाहिँ अनुसन्धान गर्ने क्रममा अब घोप्टो चेप्टो उल्टो सबै गरेर चाहिँ फोटो खिच्ने क्रममा उहाँले चाहिँ अब आफ्नो अनुसन्धानमा लानुभयो। अब हामीहरूलाई तपाईँहरूले फोटो नखिचिदिनुहोस्, फेसबुकमा तपाईँहरूले नहालिदिनुहोस् भनिदिनु भयो। हामीले उहाँहरूको आग्रह मानियो। हामीले प्रत्यक्ष दर्शी भएर मात्र हेरियो हामीले।
भने पछाडि तपाईँहरूलाई त्यो ठाउँका मान्छे यहाँ आइसके पछाडि अथवा उहाँको कोही गाउँलेसँग झगडा भएको अथवा कसैसँग व्यक्तिगत रिसी भएको त्यस्तो खालको त्यो सब पहिचान गर्ने व्यक्तिले भन्नुभयो कि भन्नु भएन? उहाँलाई केही शङ्का लागेको रहेछ कि उहाँले पनि अरू केही भन्नुभयो?
त्यस्तो उहाँको झगडा भनेको चाहिँ झगडा रहेनछ। कस्तो भन्दा नि उहाँ चाहिँ मानसिक अलिकता कमजोर भएको हुनाले उहाँको चाहिँ पहिलाको बच्चा चाहिँ अलि ठुलै भएर मरेको हुनाले चाहिँ त्यो त्यसदेखि नै अब मानसिक अवस्था चाहिँ कमजोर हुँदै गएको र अर्को बच्चा चाहिँ लगभग लगभग 10 वर्षको बच्चा रहेछ उहाँको।
हजुर,
त्यसपछि त उहाँले पहिचान गरिसकेपछि उहाँ त्यो ठाउँमा चाहिँ फोन गरेर उहाँको बच्चा र त्यो सम्बन्धित ठाउँको मान्छेहरू आएर उद्धार गरिएर अनि त्यसपछि
कति वर्षको बच्चा बित्नु भएको रहेछ पहिला?
पहिलाको यस्तै 14-15 वर्षको बच्चा भन्दै थिए भन्ने क्रममा चाहिँ
14-15 वर्षको बच्चा बितिसके पछाडि उहाँको मानसिक सन्तुलन गुम्दै गएको।
घुम्दै गयो।
अनि त्यो उहाँले चाहिँ त्यो गाउँतिर कस्तो व्यवहार गर्नुहुन्थ्यो अरे, तपाईँले केही बुझ्नुभयो जानकारी?
हामीलाई त्यस्तो पुरै अब उहाँले के गर्नुहुन्थ्यो उहाँ अब भन्ने कुरा हाम्रो पुरै जानकारी भएन।
उहाँको दिदी जुन यहाँ सब पहिचान गर्नुभयो, शनाखत हुने बेला उहाँले पहिचान गर्नुभयो, त्यो दिदीले चाहिँ के भन्नुहुन्थ्यो खास?
हजुर, उहाँले पहिलादेखि चाहिँ अहिले मानसिक कमजोर भएको हुनाले यसलाई दबाई गर्दा पनि भएन भन्ने कुरा गर्नु। अब काल त आफ्नै ठाउँमा छ, त्यही पनि दबाई भएन भन्ने कुरो भयो उहाँलाई। उहाँले त्यति नै भन्नुभयो।
एउटा छोरो बितेको त छँदै थियो,
हजुर
दुखीलाई दुःखमाथि झन् पीडा थपे जस्तो उहाँको श्रीमान फेरि भारतको एक स्थानमा बेडमा हुनुहुन्छ अरे बिरामी भएर।
हजुर, हो, बम्बईमा हुनुहुन्छ अरे भन्ने कुरो हामीलाई चाहिँ
हजुर,
उहाँ चाहिँ बिरामी हुनुहुन्छ अरे?
हल्का बिमारी हुनुहुन्छ अरे भन्ने कुरो बुझिएछ। हामीलाई त्यो पनि पुरै जानकारी छैन, हामीले सुनेको मात्रै।
के को बिरामी भन्ने सुन्नुभएको थियो?
के को बिमारी भन्ने कुरो पनि बुझिएन हामीले चाहिँ। बिमारी हुनुहुन्छ अरे बम्बई इन्डियामा चाहिँ रोजगारको क्रममा चाहिँ बिमारी हुनुहुन्छ भन्ने कुरो मात्रै बुझियो।
हजुर,
र के के को बिमारी कसो गरेर भएको भन्ने कुरो हामीलाई पुरै जानकारी भएन त्यसबारेमा चाहिँ।
भएन भनेपछि छोरा यहाँ आउनुभएको थियो कि नै?
उहाँको चाहिँ 10 वर्षको बच्चा चाहिँ यहाँ आउनुभएको थियो सब उठाउने बेलामा।
हजुर
आफ्नो मम्मीलाई देखिसकेपछि अब ऊ मम्मी मम्मी भनेर रुनु बच्चा रोयो।
हजुर
हामीलाई पनि टिस लाग्यो, किन भन्दाखेरि अब मरेपछि बाँच्दैन, बाँचेपछि एकचोटि मर्नुपर्छ भन्ने सौभाग्य हो।
हजुर,
तर त्यो अवस्था देखेर बच्चालाई देख्दा हामीलाई एकदम दयनीय लाग्यो, हामीलाई चाहिँ पीडा लाग्यो।
पीडा लाग्यो। त्यो 10 वर्षको बच्चा बुवा भारतमा बेडमा थला परिरहनु भएको छ, बिरामीले चापिरहेछ, यता आमाको आफ्नो दाईको निधन भएको कारणले गर्दा आमा मानसिक सन्तुलन गुमेर त्यसरी अब अहिले मृत अवस्थामा फेला पर्नुभयो।
हजुर हजुर हजुर।
छोरा त अहिले एक्लै छन् कि के छन्, के बुझ्नु भएको थियो, केही बुझ्नुभयो?
अहिलेको अवस्थामा एक्लै अब छन् उहाँको चाहिँ दाजुभाइहरू अब होलान्, वल्तिर पल्तिर होला, उहाँहरूले चाहिँ स्याहार सुसार गर्लान्। त्यो त अब अहिले त सबै कुरो हामीलाई त्यहाँनिरको जानकारी त भएन।
हजुर,
यहाँबाट चाहिँ उहाँहरूले चाहिँ पोस्टमार्टमको लागि चाहिँ यहाँबाट सबै रिपोर्ट बनाएर चाहिँ लगेर जानुभयो। यहाँबाट चाहिँ उहाँको उहीँबाट उहाँ आफन्तहरू आएर पुलिसहरू उहाँ तङ्गस लगेर जानु। त्यसपछि हामीलाई थाहा भएन।
अहिले उहाँको पोस्टमार्टम भइसके पछाडि उहाँको अन्त्येष्टि भयो कि नै, के छ?
गरे ल्याइसक्यो।
गर्नुभयो। पोस्टमार्टमको रिपोर्ट के आयो अरे?
खै पोस्टमार्टमको रिपोर्ट अहिले आउँदैन भन्नुभयो क्या, हामीलाई त थाहा भएन त। अब
शङ्का लाग्दो खालको थियो कि थिएन लास?
लास्ट शङ्का लाग्छ थियो, केही चाहिँ थिएन, जिरो।
थिएन।
खालि केही हामीले अब प्रत्यक्ष दियो यहाँ त्यहीबाट तान्दाखेरि यसो त हल्का ढुङ्गामा ठोकेर यहाँ हल्का हल्का गालामा ठोकियो, अनि हल्का चाहिँ ब्लड अलिक ताजा ताजा आउँदाखेरि चाहिँ हामीलाई धेरै टाढाको लास होइन, यो रातिको हिजो रातिको हुनुपर्छ लास भन्ने हामीले अन्दाज गरियो त्यहाँ बसेर हेर्दाखेरि चाहिँ त्यही हो।
चोटपटक लाग्यो, यहाँ गाला हल्का सुन्निएको थियो, दाहिने पखाको गाला, अरू त्यस्तो केही भएको थिएन।
भने पछाडि त्यहाँ ढुङ्गामा ठोकिएको एउटा चोट मात्र थियो र ताजा ब्लड बगिरहेको देख्नुभएको थियो तपाईँले।
हजुर हजुर त्यही हो।
अनि त्यो शरीरमा कपडा थियो कि थिएन, कस्तो अवस्था थियो?
कपडा त तपाईँको चाहिँ अब तलको चाहिँ सब खोलाले बगाइसकेको थियो पुरै।
हजुर।
अब माथिको चाहिँ यो सुट चाहिँ यस्तो फर्केर कुर्ता सुट यो माथि फर्केर आएको थियो, लास चाहिँ पुरै नाङ्गो अवस्थामा थियो।
हामीलाई पनि खासमा यो शङ्का लागेको, हामीले समाचार नै यसको सम्प्रेषण गऱ्यौँ, प्रकाशित गऱ्यौँ र हामीलाई चाहिँ त्यो वास्तवमा सब नाङ्गो अवस्थामा देखियो भन्दा यसको वास्तविक कुरा के रहेछ त? नाङ्गो अवस्थामा देखिनु कहीँ कतै कसैले आफ्नो व्यक्तिगत स्वार्थ लिएर कतै खोलामा फाले कि भन्ने खालको शङ्का उब्जिएको कारणले गर्दा हामी आएका थियौँ। तपाईँले कस्तो देख्नुभयो यहाँ?
अब हामीले चाहिँ लगभग हामी धेरैजना थियौँ, अब प्रशासन लगायत यहाँका वरिष्ठहरू लगायत हामी धेरैजना थियौँ। हामी त्यहाँ हेर्ने, त्यहाँ हेर्दाखेरि शङ्काको आधारमा हामीले चाहिँ देखिएन।
हजुर
हामीले
हजुर।
शङ्काको आधारमा देख्ने एउटा वातावरण हुन्छ या चोटपटक लागेको हुन्छ, उतना माथिबाट चाहिँ लास गुल्टिँदै गुल्टिँदै आउँदा पनि निशाना कहीँ देखिएन।
यहाँ कसैले त्यो खालको व्यवहार गरेर त्यो खोलामा ताजै रगत बग्यो भन्दा त खोलामा कसैले लगेर राख्ने त्यस्तो वातावरण?
होइन होइन, त्यस्तो होइन। त्यो अब चाहिँ पुरा म उता ठोक्किँदाखेरि कोही जमेर बसेको रगत हुन्छ नि, त्यो रगत चाहिँ ब्लडहरू हल्का बाहिर निस्केको, मुखबाट निस्केको, यो भेगकोबाट निस्केको थियो।
हजुर। हजुर।
तर चाहिँ यहाँनिर त्यस्तो घटना पनि भएन, व्यवहार पनि गरेन त्यहाँ।
अनि भारतमा भएको श्रीमानले उहाँको त्यो जानकारी पाउनुभएको भन्ने केही थाहा छ तपाईँलाई?
उहाँहरूले दिनुभयो होला, दिनुभयो है, हामीले चाहिँ त्यो जानकारी हामीलाई चाहिँ भएन।
हस्, जानकारी दिनुभयो, धन्यवाद हजुरलाई।
हुन्छ।